जीपी कणेलज्यूले आफ्नो छोटो भनाइराख्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। जीपी दाई जस्तो देखिनुहुन्छ त्योभन्दा अझ निकै फराकिलो छ र यो कार्यक्रममा सबैभन्दा होस्टेमा हैसी गर्ने मध्येको एक व्यक्ति आदरणीय जीपी कणेल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस चैत्राष्टमी मेला, दोस्रो चैत्राष्टमी मेलामा उपाध्यक्षज्यू, यस कार्यक्रमका पनि अवसर रहेको हुनाले यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी चाहिँ यो एउटा मेलामै छौँ। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बागलुङ समाज जापानले विगतका वर्षहरूमा पनि यस्ता कार्यक्रमहरू गर्दाखेरि हल साँघुरो हुने अभावका कारण यसपटक चाहिँ संस्थाले पार्कमा गर्ने जुन आँट गर्यो, यस कार्यक्रम हेर्दा कार्यक्रमको मात्रै देखिन्छ, तर यसको उपभोग गर्नको लागि चाहिँ यहाँहरू अहोरात खटिनु भएको छ, महिनौ खटिनु भएको, पहिलादेखि वर्षौँ पहिलादेखि चाहिँ जुन लागेर यो खालको वातावरण बनाउनु भएको छ। यस अर्थमा सर्वप्रथम कार्य समितिलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी बागलुङले हाम्रा पहिचानहरू, हाम्रा सांस्कृतिक चिजहरू हाम्रो कर्मभूमिमा प्रदर्शन गर्ने जुन समर्पको रूपमा लिएका छौँ, यसलाई आगामी समयहरूमा पनि त्यही अनुसारले अगाडि बढाउँदै लैजानेछौँ र साथीहरूले त्यसमा चाहिँ प्रयास गर्नुहुनेछ र गरि नै रहनु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यस्ता कार्यक्रमहरूले हाम्रो देशको परिचय रहेको छ, किनभने हामी विदेशमा मात्रै सीमित छैनौँ। हामीहरूले हाम्रो सांस्कृतिक कलालाई विदेशमा पनि फैलाउने, प्रचार प्रसार गर्ने र टुरिज्मलाई चाहिँ बढाउने हिसाबमा चाहिँ बागलुङवासीहरू जापानमा सक्रिय भएको विषय पनि महत्त्वपूर्ण छ। सँगसँगै हामीहरू वर्षौँ दिनसम्म पनि उपस्थित हुन नसकेका, देखभाल हुन नसकेका र यही चैत दसैँ मेलामा भेटौँला है भनेर साँचेका दिनहरू पनि छन् र भेटघाट हुने, उपस्थित हुने, आफ्ना वर्षौँका भलाकुसारी गर्ने यो अवसरको रूपमा।
हेलो, हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय संरक्षक। एकदमै सक्ने प्रयास त गरेको छु, तर पनि वक्ताहरू धेरै हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि हो। जति पनि आज यो जुन चाँदो चाँदो तपाईँहरूले देखिराख्नु भएको छ यहाँ जुन पम्पलेटहरूदेखि लिएर त्यसको चाहिँ कार्गोको रूपमा हामीलाई युबी कार्गोले एकदमै धेरै सहयोग गरेको थियो। नेपालदेखि सर्भिस फर जापान बेस्ट भनेर, बेस्ट कुरियर भनेर उहाँहरूले चाहिँ आफ्नो स्लोगन राख्नुभएको छ र त्यसको लागि पनि म जापानदेखि नै उहाँहरूलाई धेरै धेरै सम्झना, माया, प्रेम, स्नेह सबै भन्न चाहन्छु। बागलुङ समाज जापानको तर्फबाट धेरै धेरै धन्यवाद। र अब यसै गरेर बागलुङ समाज जापानको, अन्तर्राष्ट्रिय बागलुङ समाज जापानको उपाध्यक्ष आदरणीय कालिका थापाज्यूलाई म आफ्नो मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई थाहा छ, बागलुङ र कालिका एकअर्काका परिपूरक हुन्।
धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका महासचिव।